मेरो कविताको यो शीर्षक छ गर्भवती मेरो मानस पटल। गर्भवती मेरो मानस पटल मिठा मिठा गीत जन्माउँछ। हजारौं वर्ष भएछ गर्भ रहेको, न थियो न जन्मेर नै सकियो। कुनै मौसम, कुनै ठोस अवधि केही पनि चाहिँदैन, कति बेला गर्भ बस्छ थाहै हुँदैन। मेरो गर्भवती मानस पटल। अत्याधुनिक वैज्ञानिक सामग्री चाहिँदैन, मसीले भरिएको एउटा कलम अनि सादा कागज। मान्छेको भिडमा भए पनि एक्लोपन, जहाँ भए पनि एक्लै हराउन पाए पुग्छ मेरो गर्भवती मानस पटललाई। जब भावरूपी व्यथा बढ्दै जान्छ, मानस पटलभरि छताछुल्ल भई छरिन्छन्, वर्षा ऋतु झैँ बर्सिन थाल्छन् भावनाहरू, मानौ मेरो गर्भ जन्मिन थाल्छ। त्यो गर्भबाट जन्मिएका सन्तानहरूलाई कोही गीत, गजल, कविता, मुक्तक नाम दिन्छु। विशेष गरी गीत नै जन्मिन्छन्, यी आफै जन्मिन्छन्। ती मेरा गीत रूपी गजल रूपी सन्तानहरूलाई न मैले खुवाउनु पर्छ, न मैले पिलाउनै पर्छ। यी आफैमा तृप्त छन्, भरिपूर्ण छन्। मेरा आफ्ना भौतिक सन्तानहरू जस्तै मेरो मानस पटलबाट जन्मिएका सन्तानहरू उस्तै उस्तै आनन्द दिन्छन्। म भौतिक सन्तानहरूसँग खेलेर रमाउँछु, सांसारिक माया दिएर लिएर रमाउँछु। मस्तिष्कबाट जन्मिएका मेरा सन्तानहरूलाई पढेर रमाउँछु, भावनामा डुबेर रमाउन सक्छु। सङ्गीतको अलङ्कारभित्र उनेकाहरूलाई सुन्छु, कहिले रुन मन लाग्छ। सङ्गीतका ती हरकत मिठा मिठास अनि सुरहरूमा सजिएका हुन्छन्, आनन्द लाग्छ। मेरा रौँ ठाडा हुन्छन्, म खुसी हुन्छु। यस्तै यस्तै छ मेरो गर्भवती मानस पटल, यस्तै यस्तै छ मेरो गर्भवती मानस पटल। धन्यवाद।